गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर नेपालदेखि भुटान।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुने। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजेक्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवरेश शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हिय प्रत्यनीक कल्याणैकदान श्वेत समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै भगवान वराह भगवानको जो यो क्षेत्र हो, यस दिव्य वराह क्षेत्रमा अवस्थित भगवान वराहका श्री चरणमा नमन गर्दै, माता कौशिकीलाई नमन गर्दै, समस्त पूर्वाचार्य, आचार्य, परमाचार्य, स्वाचार्यका श्री चरणारविन्दमा नमन गर्दै यहाँ जति पनि यस सत्रमा समुपस्थित हुनुभएका भागवत श्री चरणहरू हुनुहुन्छ, सबैमा साष्टाङ्ग प्रणिपात गर्दै सबैलाई हाम्रो यस सत्रमा स्वागत छ। सबैमा जय श्रीमन्नारायण। विगत केही समय पूर्व हामीहरूले यो सञ्चालन गरेको, आरम्भ गरेको श्रीमद् भागवतको एकादश स्कन्धको जो सत्सङ्ग हो, संक्षेपमा जो अनुसन्धान गर्दै आइरहेका थियौँ, त्यो बिचमा केही समय रोकिएको हुनाले आजबाट सुचारू हुँदैछ। जो श्रीमद् भागवत जो भगवानकै स्वरूप वाङ्मयी वाणीले निर्माण भएको भगवानको स्वरूप, जसरी मन्दिरमा जाँदा, दिव्य देशमा जाँदा भगवानको दर्शन गर्दा जुन आनन्द मिल्दछ, त्यस्तै श्रीमद् भागवतको अनुसन्धान गर्दा, श्रीमद् भागवतको स्वाध्याय गर्दा, श्रीमद् भागवत पाठ गर्दा, श्रीमद् भागवतका कथा सुन्दा त्यहाँ भगवत अनुभूति हुन्छ।
त्यही भएर यसलाई भगवानकै वाङ्मयी मूर्ति, भगवानको श्री विग्रहका रूपमा वर्णन गरिएको छ शास्त्रमा। यस्तो साक्षात भगवानकै श्री विग्रहलाई हामी पान गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, अनुभव गर्दैछौँ। र मानव जीवनको उद्देश्य पनि त्यही परम आनन्दलाई प्राप्त गर्नु हो। सासाना सुखका पछाडि न अल्मलिएर त्यो परम आनन्दको स्रोतको खोजी गर्ने क्रममा मानव छ। मानव जीवन यसैका लागि हो, त्यो परम सत्यको खोजीका लागि नै खोजेर पत्ता लाउनु नै यो जीवनको सार्थकता हो, यो जीवन सफल हुनु हो। त्यसैले हामी भगवत अनुभव एकादश स्कन्ध गर्दै आएका छौँ, जो श्रीमद्भागवतमा मैले पहिले पनि बताइरहेको छु। द्वादश स्कन्ध र 10वटा लक्षणले युक्त र एकादश स्कन्धको लक्षण हो मुक्ति। मुक्ति भनेको ज्ञान नभई मुक्ति मिल्दैन। ज्ञानको वर्णन मुक्ति स्कन्ध भनेको ज्ञान, जीवात्माले जान्नुपर्ने ज्ञान के हो भन्दा यो मुक्त कतिखेर हुन्छ भन्दा जब यसले थाहा पाउँछ आफ्नो शक्ति सामर्थ्यलाई, म के गर्न सक्छु। जब यसले अनन्त ब्रह्माण्डका अगाडि आफूलाई नगण्य ठान्दछ, त्यसको अहङ्कार टुट्दछ र भगवानका अगाडि आत्मसमर्पण गर्दछ, शरणागति स्वीकार्दछ, शरणमा पर्दछ भगवानका श्री चरणमा, अनि यसलाई भगवानले स्वीकार्नुहुन्छ। त ज्ञान हुनु भनेको के हो भन्दा अकिञ्चनत्व र अनन्यगतित्व। ममा क्षमता छैन, म अकिञ्चन हुँ र मेरो अन्य गति कोही पनि हुनुहुन्न, भगवान बाहेक, भगवानका श्री चरणारविन्द बाहेक मेरो अन्य गति रक्षक कोही छैन जगतमा। यो बोध भइसकेपछि जब अनुसन्धानद्वारा, शास्त्र प्रमाणद्वारा यसलाई जीवात्मालाई यो बोध हुन्छ, अकिञ्चनत्व र अनन्यगतित्व, तब यसले पूर्ण रूपमा भगवानमा समर्पित हुन्छ अनि भगवानले यसलाई सजिलै मुक्त गराउनुहुन्छ। मुक्ति भनेको, मुक्त हुनु भनेको स्वरूपको ज्ञान हुनु भन्ने एक अर्थ पनि हुन्छ। जब ऋते ज्ञानं न मुक्ति, दर्शन आदिमा ज्ञान नभई मोक्ष मिल्दैन भनेको छ। त एकादश स्कन्धलाई नै मुक्ति स्कन्ध मानिन्छ। त मुक्ति स्कन्धमा यस स्वरूपको ज्ञान गराउनु भएको छ। आरम्भमा नारदजीले वसुदेव देवकीलाई स्वरूपको बोध गराउनु भयो, स्वस्वरूप, आत्माको स्वरूप र परस्वरूप, परमात्माको स्वरूप, भगवान कस्तो हुनुहुन्छ र संसारको पनि वर्णन गर्नुहुन्छ। जो चित अचित ईश्वर, यो तिनवटा तत्त्वलाई बोध गराउनु भएको छ। संसारको ज्ञान पनि गराउनुहुन्छ, जो यो परिवर्तनशील यो जो जगत छ यसका पछाडि अल्मलिनु हुँदैन भन्ने बोध गराउनुहुन्छ। आत्मा नित्य छ, शाश्वत छ, यद्यपि जगत पनि शाश्वत छ, तर यहाँको जो सुखका पछाडि हामी दौडिरहेका छौँ यो सुख चाहिँ शाश्वत छैन, यो परिवर्तनशील छ, क्षणिक छ। जसरी यो शरीर क्षणिक छ, त्यस्तै यो संसारका भौतिक पदार्थहरू पनि, यद्यपि प्रकृति यो संसार शाश्वत सत्य हुँदा हुँदै पनि यसका जो सुखभोगहरू छन् यी परम सत्य होइनन्, यी क्षणिक हुन्। यो बोध गराउनुहुन्छ, आत्माको बोध गराउनुहुन्छ, यो जीव भगवानको हो भनेर नारदजीले वसुदेव देवकीलाई यो बोध गराउनुभयो। प्रसङ्ग आयो नवयोगेश्वर संवाद। नवयोगेश्वरहरूले यही बोध गराउनुभयो जनकपुरका राजा विदेहलाई, विदेह नेमी, नेमी नाम गरेका जो राजा हुनुहुन्थ्यो उहाँलाई नै विदेह पनि भनिन्छ, उहाँलाई नै उपाधि पनि मिलो। त यी नेमीलाई स्वरूपको बोध गराउनु भयो र ईश्वरको स्वरूपको बोध, कर्मको बोध, सबैको बोध गराउनु भएको छ। त्यस पछाडि यो ज्ञान उद्धवजीलाई भगवानले दिँदै हुनुहुन्छ। बीचबीचमा ककसले ककसलाई दिए भन्ने यो बोध गराए, यसका प्रसङ्गहरू पनि आइरहेछन्, हामी श्रवण गर्दै आइ नै रहेका छौँ।
जो यदु र दत्तात्रेयको संवाद त्यही बीचमा पनि आउँछ, नवयोगेश्वर संवादको बीचमा। र यो संवाद अगाडि बढ्दै भगवान श्रीकृष्णले उद्धवलाई बताउँदै हुनुहुन्छ। र हामीहरूले 20 अध्यायसम्म पुरा श्रवण गरिसकेका छौँ। 21 अध्यायमा भगवानले उद्धवजीलाई बताउँदै हुनुहुन्छ, जो उपदेश दिँदै हुनुहुन्छ। अन्तिम समयमा भगवानले आफ्नो लीला विभूतिलाई संवरण गरेर आफ्नो नित्य विभूतिमा जानका लागि तयार हुनुभएको छ। त्यही अवस्थामा उद्धवजीले भगवानका श्री चरणारविन्दलाई पक्रेर प्रार्थना गर्नुहुन्छ, अब हजुरले छोडेर जानुभयो भने हाम्रो उद्धार कसरी हुन्छ, के गरेर यहाँ बस्ने हामी संसारमा भनेर जब पाउ पक्रिनुभयो, रुन लाग्नुभयो, तयोपभुक्त गन्धवासोलङ्कार चर्चिता भनेर यसरी प्रार्थना गरिसकेपछि उद्धवजीलाई बडा दिव्य उपदेश भगवानले दिँदै हुनुहुन्छ। उद्धव भनेका अस्ति नै पनि मैले भने शरणागत, यो जीवनै जसले भगवानमा अब उत्कृष्ट हवन गरेको छ। सबैभन्दा उत्कृष्ट कर्म भनेको यो आत्मा, उत्कृष्ट हवन भनेको समर्पण गर्नु भनेको यो जीवात्मालाई परमात्मामा सुम्पिनु, परमात्मालाई दिनु। आत्माको अधिकार हामीहरूले आफ्ना पक्षमा राख्नु हुँदैन, आफू स्वतन्त्र हुनु हुँदैन। यो जीव नित्य भगवानको हो भनेर भगवानलाई समर्पित गरिदिने यो चैतन्यलाई, यो जीवात्मालाई यही नै सबैभन्दा ठुलो दान हो, सबैभन्दा ठुलो हवन हो, सबैभन्दा ठुलो यज्ञ हो, सबैभन्दा ठुलो कर्म हो भनेर शास्त्रले बताइएको छ। र भगवानले उद्धवजीलाई गुणदोषको यो व्यवस्था बताउँदै हुनुहुन्छ यो 21वां अध्यायमा। वेदेन नाम रूपाणि विषमाणि समेष्वपि भनेर यो 6 श्लोकदेखि हामीहरूले 10-11 सम्म हामीहरूले सुनिसकेका छौँ। वेदले जो नाम रूपहरू यद्यपि सबै वस्तुहरूमा यी पञ्चमहाभूतले नै बनेको छ, पञ्चमहाभूतले नै यी वस्तुहरू निर्माण भएका छन्। पृथ्वी, जल, तेज, वायु, आकाशले सबैमा समान रूपमा छन् भने यो वेदले अनेक नाम अनेक रूपहरूको कल्पना किन गर्यो भन्दा सबै धातु त सबैमा समान हुँदा हुँदै तेषां स्वार्थ सिद्धय भनेर यहाँ बताउनु भन्छ। यो स्वार्थ सिद्धिका लागि, स्वार्थ भनेको जीवात्माको हितका लागि, मानवको हित कसरी हुन्छ, जीवको कल्याणका लागि राम्ररी जीवहरूले कर्म गर्न सकुन्, छुट्याउन सकुन् र यी अगाडि बढुन्, यसैका लागि नै वेदले यो नाम रूप विभागलाई महत्त्व दिएर बताएको छ। यो राम्रो, यो नराम्रो, यो गर, यो नगर भनेर यसरी कर्मको विभागहरू वेदले गरेका छन्। गुणदोषो विधीयते नियमार्थमै कर्मणाम भनेर बताएको छ। वास्तवमा यो गुणदोषको जो व्यवस्था, यो राम्रो, यो पाप, यो पुण्य भनेर यो वस्तुसँग यसको कुनै सम्बन्ध छैन। यो परमार्थसँग, अन्तिम सत्यसँग पनि यसको कुनै सम्बन्ध छैन। यसको सम्बन्ध केवल हाम्रो व्यवहारिक जीवनमा हामीहरूलाई माथि उठाउनका लागि, हामीहरूलाई नियमन गर्नका लागि। यदि यो गुणदोषको नियमन नै नहुने हो भने मान्छेले कर्म कसरी कसरी गर्थ्यो होला? यो शास्त्रको विधान नहुने हो भने, यदि शास्त्रले यसरी यसरी गर भनेर निश्चित नियमन नगर्ने हो भने मान्छेले जे पाए त्यही कर्म गरेर, जस्तो पाए त्यस्तै कर्म गरेर उच्छृङ्खल भएर केही समयमै यो समाज नष्ट हुने थियो। मानव जाति, यो ब्रह्माण्डै, यो सृष्टि नै नष्ट हुने थियो, उच्छृङ्खल भएर, उद्दण्ड भएर। त्यही भएर यी शास्त्रले जो बताएका छन् यो के का लागि भन्दा मानवको हितका लागि हो, हाम्रो हितका लागि नै यो नियमन हो। र यो वस्तु पछाडि द्वेष गर्न, यो राम्रो नराम्रो भनेर मनमा जलन गर्नका लागि होइन। यो जति पनि विधि विधानहरू छन्, यो गुणदोषको जो व्यवस्था छ, यो राम्रो नराम्रो भनेर जो बताएको छ, राम्रोलाई ग्रहण गर्ने, नराम्रोलाई त्याग्ने, राम्रोलाई स्वीकार्ने, यसरी जो विधिहरू छ यो हामी मानवका लागि, यो माथि उठाउनका लागि, हाम्रो सहजताका लागि नै यी विधानहरू गर्नुभएको हो भनेर यहाँ भन्नुहुन्छ। गुणदोषो विधि यतै नियमार्थम हि कर्मणाम, कर्ममा नियमनका लागि नै यो बताउनु भएको। नियमन भनेको बाँध्नका लागि, बाँधेर एउटा अनुशासनमा बाँध्नका लागि हो।
त वास्तवमा यो कर्म आफैमा शुद्ध अशुद्ध भन्ने हुँदैन। कुन कर्म राम्रो कुन कर्म नराम्रो भनेको त्यो कर्मलाई हेरेर होइन, हाम्रो अधिकारलाई, हाम्रो नियमलाई, हाम्रो अनुशासनलाई हेरेर नै यी वर्णन गरिएका हुन्। हातले के गर्ने, पाउले के गर्ने, आँखाले के गर्ने, सबैको आफ्नो आफ्नो कार्य विशेषताहरू छ, आफ्नो आफ्नो कार्यक्षेत्रहरू छ। त्यसलाई नै ठिक गर्नका लागि नै त्यो गुणदोषको विधान हो भनेर यहाँ निरूपण गर्नुहुन्छ। त्यस्तै यो गुणदोष अब कुन कुन विषयहरूमा रहन्छन् त्यो ठाउँहरूको बारेमा, त्यो विषयहरूका बारेमा पनि, यो शुद्धाशुद्धिका बारेमा, यो देश भनेको प्रकृति भूमिमा यो शुद्धाशुद्धि कसरी बास रहेको हुन्छ आदि इत्यादि यी निरूपणहरू गर्नुभएको छ। यो पहिले पनि हामीले सुनिसकेका छौँ। अकृष्ण सारदेशानाम अब्राह्मण्यो अशुचिर्भवेत भनेर बताउनु भएको छ। जुन स्थानमा यो कालो हरिणको बास छैन त्यस्तो ठाउँमा बस्नु हुँदैन, त्यसलाई दूषित ठाउँ भनेर बताउनु भएको छ। अनि अब्रह्मण्य भनेको ब्राह्मण नभएको ठाउँ, ज्ञानी नभएका ठाउँ, जहाँ गुरुहरू हुनुहुन्न, जहाँ ज्ञानको त्यो धारा छैन, जहाँ संस्कारहरू छैन, त्यस्तो ठाउँलाई अशुचि स्थान भनिन्छ। जुन ठाउँमा जाँदा कर्म गराउने, अब हाम्रो सनातन धर्ममा यो एक वर्षभित्र धेरै धेरै कर्म संस्कारहरू आउँदछन् जसले हामीहरूलाई आफ्नो नियममा बाँधेर राखेको हुन्छ, अनुशासनमा राखेको हुन्छ। यदि ती कर्म गराउने गुरुहरूको उपस्थिति जुन ठाउँमा छैन भने, त्यहाँ गुरुको प्राप्ति छैन भने, त्यस्ता ज्ञानीहरू व्यक्ति रहनु भएको छैन भने, संस्कारी व्यक्तिहरूको वास छैन भने, अहिले हाम्रो भाषामा भनिन्छ सङ्गतै छैन, त्यहाँ समूह नै छैन, समुदाय नै छैन, एक्लै गाह्रो भयो भने जस्तै त्यसरी बस्दा बस्दै थाहै हुँदैन हामी कतिखेर त्यो हामी आफ्ना संस्कार संस्कृतिलाई भुलेर, आफ्नो कर्तव्यलाई भुलेर त्यसदेखि विमुख हुन्छौँ, थाहै हुँदैन। किनभने त्यो गर्ने व्यक्ति भए, ती संस्कारलाई अपनाउने, ती सत्कर्म गर्ने व्यक्तिहरू समाजमा भए पो उहाँले पनि गर्नुभयो, म पनि गर्नु पर्यो, उहाँले यस्तो गर्नुभयो, अनुष्ठान लाउनु भयो, यो पूजा गर्नु लाउनु भयो, म पनि त्यस्तै गर्छु, यो संस्कार गर्दछु, यो संस्कार गर्न बाँकी नै छ भन्ने बोध हुन्छ। यदि कोही त्यस्ता व्यक्ति छैनन् भने ती आफै लुप्त हुँदै जान्छन्। त्यही भएर त्यस्ता योग्य व्यक्ति, ज्ञानी व्यक्तिहरू नभएको ठाउँमा, अपवित्र देशमा बस्नु हुँदैन। अकृष्ण सार भनेर चाहिँ बताउँदै हुनुहुन्छ। यो कृष्ण सार भनेको कालो हरिणलाई यो कृष्ण सार भनेर भनिन्छ। र जहाँ कृष्ण सार बसेको हुन्छ त्यो ठाउँलाई पवित्र मानिन्छ, त्यस्ता ठाउँमा बस्नु पर्दछ। कृष्णसार नभएको ठाउँमा बस्नु हुँदैन, त्यसले भूमिको शुद्धिलाई गर्दछ। किनभने त्यो भूमिको प्रभाव साधनाका क्षेत्रमा भूमिको ठुलो प्रभाव हुन्छ। आसन जहाँ हामी घर बनाउँछौँ, जुन ठाउँमा बस्दछौँ, जहाँ कुटी बनाएको हुन्छ, जहाँ हाम्रो साधना कक्षा छ, यदि त्यो स्थान अपवित्र छ भने, त्यो कुनै प्रकारको दोष छ भने त्यो दोषलाई समाप्त गर्नुपर्छ पहिले। यदि दोष यथावत छ र ती हामीहरूले आफ्नो कार्य गर्न लाग्यौँ भने त्यो सबै नष्ट भएर जान्छ भनेर शास्त्रमा बताएको छ। योग दर्शनमा मन स्थिर हुँदैन, मन चञ्चलै हुन्छ, त्यहाँ जति वर्ष बसे पनि त्यो स्थान प्रभावकारी हुँदैन भनेर भूमिका बारेमा पनि आसन बस्दाखेरि त्यो भूमिको शुद्धिलाई विशेष ध्यान दिनुहुन्छ योग दर्शनमा पनि। त यो कृष्ण सार बस्ने ठाउँ चाहिँ पवित्र हुन्छ भनेर शास्त्रमा बताएको हुनाले त्यस्तो ठाउँमा बस्नु र यी किकट आदि देशहरू, सौवीर आदि देशहरू जहाँ यी अपवित्र ठाउँ, जहाँ संस्कारका को लोप भएको छ, संस्कार जहाँ मान्दैनन्, त्यस्ता ठाउँहरूमा पनि बस्नु हुँदैन भनेर यहाँ बताउनुहुन्छ। पहिले देश र यो शुद्धि भनेको तीन प्रकारको हुन्छ। देश शुद्धि भनेको स्थान शुद्धि, अनि काल शुद्धि भनेको समयको शुद्धि, अनि त्यस पछाडि द्रव्यको शुद्धि, वस्तुहरूको शुद्धिका बारेमा यहाँ चर्चा गर्नुभएको छ। कर्मण्यो गुणवान कालो द्रव्यता स्वत एव वाह यतो निवर्तते कर्म सदोषो कर्मकस्मृतः भनेर यहाँ बतायो। यतो निवर्तते कर्म सदोषो अकर्मकस्मृतः भनेर यहाँ पवित्र समय चाहिँ कुन हो भनेर सोद्धा यो समय के राम्रो र नराम्रो हुन्छ भन्ने प्रश्न उठ्छ। समय त एक नासले चलिरहेको छ, दिन रात आफ्नो रफ्तारमा कुदिरहेको छ। त यो समय पनि शुद्ध अशुद्ध भनेर के को आधारमा यो समयलाई वर्गीकरण गरियो? दिन रात त तिनै हुन्, यही क्रममा सबै चलिरहेछ। सूर्य चन्द्र आफ्नो आफ्नो समयमा अगाडि बढिरहेछन्, चलिरहेछन्। त यो समयको शुद्धि कर्मण्यो गुणवान कालो द्रव्यत स्वत एव वा भनेर बताउँदै हुनुहुन्छ। यो समय शुद्धि भनेको द्रव्यत स्वत एव वा, कुनै पनि शुभ कार्य गर्नका लागि ती शुभ सामग्रीहरू, ती पदार्थहरू, ती वस्तुहरूको प्राप्ति जुन समयमा हुन्छ। अब कुनै ऋतुमा कुनै पदार्थ मिल्दछ प्रकृतिमा, प्रकृतिबाट कुनै समयमा कुनै मिल्दछ। अब हामीहरूले कस्तो यज्ञ गर्दैछौँ, कुन कार्य गर्दैछौँ र त्यो मिल्छ कि मिल्दैन त्यो वस्तुहरू, ती सामग्रीहरू मिल्ने जो समय हो त्यसैलाई नै पवित्र समय मान्नु भएको छ। त्यही नै त्यो समय नै गुणवान समय हो भनेर जो बिहानको बेला जो ब्रह्म मुहुर्त हो, यी स्वतः पवित्र वस्तुहरू मिल्ने समय, यी ब्रह्म मुहुर्तहरू, यी सबै पवित्र समय भनेर यहाँ बताउनु भएको छ। गुरुलाई प्राप्त गर्नु, योग्य व्यक्तिको प्राप्ति, योग्य स्थानको प्राप्ति, योग्य सामग्रीहरूको प्राप्ति, यही नै समयको शुद्धि हो। यद्यपि यो कर्मकाण्डमा अथवा ज्योतिष विधामा सैव पुण्यकाल स्यात् भनेर बताइएको छ। जतिखेर योग्य व्यक्ति, कर्म गर्ने योग्य व्यक्ति भेट्नुहुन्छ, जतिखेर मनमा उत्साह छ, कर्म गरौँ गरौँ भन्ने भाव छ, क्षमता छ, कर्म गर्ने क्षमता छ, त्यो स्थानमा पुग्नु भएको छ र योग्य व्यक्तिलाई पनि प्राप्त गर्नुभएको छ भने त्यसैलाई पुण्यकाल भनिन्छ, त्यही नै पवित्र समय हो भनेर शास्त्रमा यसरी पनि व्याख्या गरिएको छ। त्यो समयको सदुपयोग गर्नु। अब त्यहाँ साइत हेरेर के छ कसो छ भनेर त्यसको पछाडि लाग्नु हुँदैन। जब योग्य व्यक्ति पवित्र ठाउँमा योग्य व्यक्ति भेट्नुभयो, ती सामानहरू पनि जुटेका छ भने के सत्कर्म गर्ने हो त्यो गरिहाल्नु पर्दछ। त्यो सेवा आदि गर्ने हो भने गरिहाल्नु पर्दछ। के छ कसो छ, कता ग्रह छन्, के बार हो, कुन तिथि हो, कुन नक्षत्र हो, त्यसका पछाडि दौडिराख्नु पर्दैन। त्यो प्राप्तिले नै, त्यो संयोगले नै के सिद्ध गर्दैछ भने यो अपूर्व समय हो, यो पवित्र समय हो भनेर त्यसैले सिद्ध गरेको छ। यतो निवर्तते कर्म स्वदोषो अकर्मक स्मृतः भनेर बताउनुहुन्छ। र यी कर्महरू गर्नका लागि जहाँ असुविधा छ त्यस्तो ठाउँ नराम्रो समय भनेर बताउनुहुन्छ। असुविधा भनेको कर्म गर्ने त इच्छा छ तर डर छ। हाम्रो यो इतिहासलाई हेर्दा एक समय मुगलको जो साम्राज्य थियो त्यतिखेर आफ्नो धर्म पालन गर्न इतिहासलाई भन्दा पनि पौराणिक काललाई हेर्दा पनि यी विषयहरू हामीहरूले देख्दछौँ। भगवानको सेवा आराधना गरेको खण्डमा दण्ड, शारीरिक दण्ड दिने, मृत्यु दण्ड दिने, धन हरण गर्ने, घरमा आगो लगाइदिने, त्यस्ता उत्पातहरू मचाएको एक समय, एक अवस्था पौराणिक कालमा पनि थियो। र वर्तमान यो विगतका समय हेर्दा पनि यो भूतकाललाई बितेको समय हामीहरूले राम्ररी अध्ययन गर्ने हो भने एक समय भारतवर्षमा त्यस्तो स्थिति पनि थियो जहाँ धर्म पालन गर्दा दण्ड दिने कार्यहरू हुन्थे। त यो राष्ट्रिय यो आपत्तिहरू आउँछन्, एउटा ठुलो स्तरको आपत्ति हुन्छ, अर्को बाढीको प्रकोपहरू हुन्छ, बाढी आउँदछ, बाढीले जताततै डुबाएको छ भने त्यतिखेर कुनै शुभ कार्य, राम्रा राम्रा दिनहरू आए, त्यस्ता संयोगहरू पनि आए, सनातन धर्मअनुसार संस्कार संस्कृतिका दिनहरू आए, तर हामीहरूले त्यो गर्न सकिँदैन। ठुलो कोही दैवी विपत्ति पऱ्यो, बाढी आयो, राष्ट्रमा ठुलो उत्पात मचियो भने त्यस्तो अवस्थामा यी कर्महरू गर्न सकिँदैन र त्यसलाई नराम्रो समय भनेर बताइन्छ। र अर्को यी सुतक आदिको पनि दोष हुन्छ, सुतक आदिले पनि त्यो समयलाई अशुद्ध बनाउँछ र त्यतिखेर राम्रो कामहरू गर्न सकिँदैन भनेर यहाँ कर्मको कालको शुद्धिका बारेमा चर्चा गर्नुहुन्छ। अब त्यस पछाडि यो 10 र 11 मा वस्तुहरूको शुद्धि अशुद्धिका बारेमा यहाँ निरूपण गर्दै हुनुहुन्छ। द्रव्यस्य शुद्ध शुद्धि च द्रव्येण वचनेन च संस्कारेण अथ कालेन महत्वाल्प तयाथवा शक्त्या शक्त्याथवा बुद्ध्या समृद्ध्या च यदात्मनेः अगम कुर्वन्ति यथा देशावस्थानुसारतः भनेर यहाँ जो द्रव्य शुद्धि हो, वस्तुहरूको शुद्धि अशुद्धिका बारेमा यहाँ बताउँदै हुनुहुन्छ, व्याख्या गर्दै हुनुहुन्छ। द्रव्यस्य शुद्धि शुद्धि च द्रव्येण वचनेन च भनेर यो बताउनु भयो। अब घरमा यी वस्तुहरू छन्, त्यसलाई अर्को द्रव्यले नै शुद्ध गर्न सकिन्छ। के कुनै वस्तुमा कुनै पदार्थमा फोहोर लाग्यो, केही सामग्रीमा फोहोर लाग्यो भने पानीले धुनु पर्दछ। अब घिउमा केही फोहोर पर्यो भने त्यो घिउलाई शुद्धि गर्ने त्यो विधिहरू पनि बताउनु भएको छ। त्यो विधिले नै अर्को वस्तुहरूले एउटा वस्तुलाई अर्को वस्तुले शुद्धि गर्दछ। घिउमा जो दोषहरू छ त्यहाँ घिउमा निमको पत्ता राख्दाखेरि त्यो घिउका दोषहरू त्यहाँका फोहोरहरू घिउ फाल्दाखेरि ती सबै नष्ट भएर जान्छन् भनेर यहाँ बताउनु भएको छ। र अर्को हो द्रव्येण, द्रव्यस्य शुद्धि द्रव्येण, एउटा द्रव्यको शुद्धि अर्को द्रव्यले गर्दछ। र अर्को वचनेन च, र अर्को वचन, ज्ञानी गुरुहरूको वचनले पनि शुद्धि गर्दछ। हामीहरूलाई प्रश्न भयो यो शुद्ध छ कि छैन। अब हाम्रो मनले शुद्ध भन्दैछ, ज्ञानी गुरुलाई गएर सोध्यौँ शास्त्रको दृष्टिकोण के रहेछ भनेर, गुरुले भन्नुभयो यो त अशुद्ध हो भन्ने बित्तिकै त्यो अशुद्ध हो। जसलाई हामी यो अशुद्ध छ, यो राम्रो छैन भनेर हामीहरूले जसलाई त्याग गरिरहेका छौँ, सोध्नुभयो, मनले मानेन, गुरुलाई गएर सोध्नुभयो यो वस्तु के भगवान्लाई भोग लगाउन मिल्छ, यो प्रयोगमा ल्याउन सकिन्छ भन्दा गुरुले भन्नुभयो सकिन्छ, यो त राम्रो हो, शास्त्रमा यसको विधान छ भनेपछि त्यसप्रति हाम्रो जो दोष बुद्धि थियो, यो हुँदैन कि यो नराम्रो पो हो कि भन्ने जो दोष बुद्धि थियो, तर गुरुका वचनले त्यसलाई हटाइदिन्छ। त्यस हुनाले यी द्रव्यहरू वचनले पनि शुद्ध हुन्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। र अर्को हो संस्कारेण, संस्कारले पनि यी वस्तुहरू शुद्ध हुन्छन्। अब हाम्रै षोडश संस्कारहरू ताप पुण्ड तथा नाम यी पञ्च संस्कारहरूले अशुद्ध वस्तुलाई पनि शुद्ध गर्ने यो विधि त हामीले सबैले जानेकै छौँ। यो संस्कारबाट पनि यसलाई शुद्ध गर्न सकिन्छ। र द्रव्यको द्रव्यले नै शुद्धि भन्दा पवित्र यो मृगचर्म आदिले, गङ्गाजल आदिले वस्तुलाई पवित्र पार्ने, छर्किने, शरीर शुद्धि गर्ने यो नियम त हाम्रो सधैँ नै छ। एउटा वस्तुले अर्को वस्तुलाई पवित्र पार्ने विधि पनि हाम्रो शास्त्रमा छँदैछ। यो पञ्चगव्य प्राशन गर्ने, गङ्गाजल छर्किने, अपवित्र पवित्र वा भनेर सबैलाई छर्केर ल ल ल अब ल शुद्ध भयो, ल बसौँ, ल कार्य गरौँ भनेर बाहिर गएर लघुशङ्काहरू गएर पनि आएर यसो पञ्चगव्य प्राशन गर्ने, गोमूत्र प्राशन गरेर त्यो गङ्गाजल छर्केर बस्ने यो विधि हामीहरूलाई थाहा छँदैछ। त द्रव्यले द्रव्यलाई शुद्ध गर्दछ, अर्को वचनले, अर्को संस्कारले र अर्को काल भनेको समय अनुसार पनि यी कति आफै शुद्ध भएर जान्छन्। निश्चित अवधिमा आफै यी वस्तुहरू शुद्ध हुन्छन्। र अर्को संस्कारबाट र यो कालबाट यो शुद्ध हुन्छन् षोडश संस्कारबाट। र अर्को महत्व अल्प तया अथवा र धेर र थोरको अवस्थाले पनि यो शुद्धाशुद्धिको व्याख्या गर्दछन् शास्त्रमा। यो मैले पहिले पनि भनेको छु, थोरै वस्तुलाई छिटो अपवित्र हुन सक्छ। थोरै वस्तुमा केही फोहोर पर्यो भने त्यो वस्तुलाई त्याग गर्नु भन्छ शास्त्रले। र धेरै वस्तुमा केही अलिकति फोहोर पर्यो भने के गर्ने भन्दा त्यो सबै फ्याँक्ने भन्दा शास्त्रले त्यो फ्याँक्ने त्यति ठुलो हानि गराउँदैन, होइन। धेर र थोरमा शास्त्रको परिभाषा बदलिन्छ, धेरै र थोरैमा अलग तरिकाले शास्त्रले व्याख्या गर्छ। र यसको तात्पर्य हामीले के बुझ्नु पर्यो भन्दा जो यो विधि निषेधहरू जो शास्त्रले भनेको हो त्यो के का लागि भन्दा मानवताकै हितका लागि हो। त्यो सबै वस्तु फ्याँक्नु, अब यहाँ अलि एउटा केहीमा एउटा कमिलो पर्यो, एउटा झिँगो पर्यो भने त सबै परित्याग गर्नु भनेर शास्त्रले भन्दैन। थोरैमा पर्यो भने त थोरै त छोड्न सकिन्छ, तर धेरैमा ती दोषहरूलाई नै हटाएर हामीहरूले ती वस्तुलाई स्वीकार्न सकिन्छ। यसमा कुनै दोष पनि रहेन, यसलाई शास्त्रमा विधिकै रूपमा बताइएको छ। र अर्को यो भनेको शक्ति, शक्त र अशक्तले पनि, क्षमताले पनि, शारीरिक क्षमताले ग्रहण आदि लागेका बेलामा खानु हुँदैन, एकादशीमा व्रत बस्नु भन्ने यो नियम हो शक्तका लागि, जो सशक्त छन्, क्षमतावान छन् उनीहरूका लागि। तर जो अशक्त छन्, रोगी छन्, वृद्ध छन्, बालक छन् भने तिनीहरूले खाए भने तिनीहरूलाई के पाप लाग्ने भयो त भन्दा शास्त्रले तिनीहरूलाई त्यो दोष बताउँदैन। जो रोगी छन्, अशक्त छन्, बिमारी छन्, त्यस्ता व्यक्तिलाई ग्रहणमा कुनै पनि अवस्थामा उनीहरूले यो अन्न ग्रहण गर्न सक्छन्, अन्नमा कुनै दोष छैन। जस्तो ग्रहणमा अन्न लिँदा दोष भनेर बताइएको छ नि, हामीले सामान्य रूपमा एकादशीमा अन्न लिँदा दोष भनेर बताएको छ। तर बिरामी व्यक्ति छ, बिमार छ, बुढो मान्छे छ, वृद्ध छ, बालबालिका छन्, केटाकेटी, अब तिनीहरूलाई त्यो अन्न दिँदा दोष लाग्छ कि लाग्दैन भन्दा भगवान्ले भन्नुहुन्छ तिनीहरूलाई त दोष लाग्दैन। यसको मतलब के हो भन्दा अन्नमा दोष होइन, होइन? हामीहरूलाई यो शिक्षाका लागि, हामीहरूलाई माथि उठाउनका लागि, हामीहरूलाई त्यो साधनामा अगाडि बढाउनका लागि प्रक्रिया हो भनेर यसरी बुझ्नुपर्छ। त्यो वस्तुमा राम्रो नराम्रो भन्ने छैन, हामीहरूलाई अधिकारी अनुसार, हाम्रो क्षमता अनुसार नै वस्तुहरू राम्रो नराम्रो हुन् भनेर यहाँ बताउनुहुन्छ। आफ्नो शक्ति अनुसार पनि शुद्धाशुद्धिलाई ध्यान दिनुपर्ने हुन्छ। अर्को हुन्छ बुद्धिया भनेको जानकारीबाट पनि, बोधबाट पनि यो शुद्ध अशुद्ध हुन सक्छ। कुनै वस्तु केही दिनमा बिग्रिन्छ, सडिन्छ, कुनै दिन कुनै वस्तु लामो समयसम्म जस्ताको तस्तै टिक्दछ। त्यो त आफ्नो बुद्धिमा भर पर्छ। उपयोग गर्ने व्यक्तिले पनि त्यो बुद्धिद्वारा पनि वस्तु कुन चाहिँ शुद्ध कुन अशुद्ध भनेर उसले प्राप्त जान्न सक्दछ भनेर यहाँ बताउनुहुन्छ। समृद्धिया चाहिँ यदात्मनि भनेर पनि यहाँ यो कपडाका विषयमा समृद्ध भनेको समृद्धशाली छन् भने नयाँ वस्त्रहरू लाउने, यदि त्यो छैन भने पुरानै वस्त्रहरूले पनि मागेर पनि शरीर ढाकेर सत्कर्महरू गर्न सकिन्छ भनेर यहाँ बताउनु भयो। 11 श्लोक सम्मको हामीहरूले यहाँ सिंह अवलोकन न्यायले अनुसन्धान गऱ्यौँ। अब यो 12 श्लोकबाट अगाडि बढौँ। यसलाई अरू विस्तार गरेर भन्दै हुनुहुन्छ। यो धान्य, दारू, अस्थि, तन्तु भनेर यहाँ बताउँदै हुनुहुन्छ। धान्य दारवस्य तन्तुना रजतैजस चर्मण कलवयग्नि मृतो यही पार्थिवानाम युत युत युतैः भनेर बताउँदै हुनुहुन्छ। जो संसारका यी पार्थिव वस्तुहरू छन्, पार्थिव भनेको पृथ्वीबाट पञ्चमहाभूतले बनेका, विशेषतः पृथ्वीको अंश ज्यादा भएका यी जति पनि वस्तुहरू छन् यिनलाई पार्थिव वस्तु भनेर बताइएको छ। पार्थिव वस्तुहरूको शुद्धि कसरी हुन्छ भनेर यसलाई विस्तारपूर्वक बताउनु भयो। यद्यपि अगाडि पनि आइसकेको छ, यो कालले गर्दछ। काल भनेको समय, निश्चित समयमा त्यो शुद्ध हुन्छ। अर्को वायु, वायुले पनि पार्थिव वस्तुहरूलाई शुद्ध गर्दछ। अर्को हो अग्नि, अग्निले पनि पार्थिव वस्तुहरूलाई शुद्ध बनाउन सहयोग गर्दछ। अग्निबाट पनि कुनै वस्तु शुद्ध हुन्छन्। अर्को भनेको मृत भनेको माटो र तोय भनेको जल। यो माटो जलबाट पनि यी शुद्ध हुन्छन्, अथवा यी अलग अलग एउटैले पनि शुद्ध गर्छन् अथवा दुईटा मिलेर पनि वस्तुहरूलाई शुद्धि गर्दछन्। यी पार्थिव वस्तुहरूलाई शुद्ध गर्ने यिनीको प्रयोगहरूद्वारा पवित्र हामीहरूले पार्न सकिन्छ। र यहाँ अलग अलग वस्तुहरूलाई कसरी शुद्ध गर्ने, कुन वस्तु केले शुद्ध हुन्छ भन्दा यहाँ गनेर बताउँदै हुनुहुन्छ 6-7वटा। धान्य भनेको यो अन्न, चामल, धान्य आदि जति पनि वस्तुहरू छन् यी केही निश्चित समय पछाडि यी आफै शुद्ध हुन्छन्। हावा लाग्दा, हावाको स्पर्शले, घाममा सुकाउँदाखेरि अथवा पानीले धुँदा कस्तो रूपमा हामीहरूले प्रयोग गर्ने यो धान्यादि वस्तुहरू शुद्ध हुन्छन्। केले भन्दा समय है नि, समय अनुसार परिपक्वता आउँदछ यी धान्यादि वस्तुमा, निश्चित समयमा यी परिपाक हुन्छन्। त्यस पछाडि केले भन्दा वायुले, हावा लाग्दाखेरि हावाको स्पर्श, सूर्यको तापले र पानीको संयोगले धुँदाखेरि पनि ती फोहोर लागेको छ भने ती धुँदाखेरि त्यो शुद्ध हुन्छ, त्यो प्रयोग गर्न योग्य हुन्छ। र अर्को हो दारु भनेको काठका वस्तुहरू, काठले निर्माण भएका जति पनि वस्तुहरू छन् ती वस्तुहरूको शुद्धि केले हुन्छ भन्दा माटोले माझ्दाखेरि पनि हुन्छ, पानीले धुँदा पनि हुन्छ, अथवा केही नराम्रो वस्तु त्यो काठका वस्तुहरू सामग्रीमा लाग्यो अथवा ती काठका भाँडाहरूमा लाग्यो भने त्यो वस्तुको जो गन्ध हो, त्यो नराम्रो वस्तुको त्यो गन्ध आइरहेछ भने त्यो काठलाई खुर्केर फ्याँक्दाखेरि पनि शुद्धि हुन्छ भनेर बताएको छ। त्यसलाई खुर्केर त्यो काठको मात्रा जहाँ जहाँ लागेको छ त्यसलाई त्यसरी तासेर के भनिन्छ नि, त्यसलाई बनाउने प्रक्रिया जस्तै त्यसलाई मजाले खुर्की खार्की पारेपछि र माझेपछि यो शुद्ध हुन्छ भनेर बताउनुहुन्छ। त्यस्तै अर्को अस्थि भनेको हाडहरूबाट पनि भाँडाकुँडा बन्छन्, केही वस्तुहरू निर्माण भएका हुन्छन्, जस्तो हात्तीको दाँतलाई पवित्र मानेर के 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 बनाइएको हुन्छ र त्यस्ता हाडहरूबाट अस्थिहरूबाट बनेका वस्तुहरू चाहिँ शास्त्रीय विधिले परिमार्जन गरेपछि मात्र शुद्ध हुन्छन् ती वस्तुहरूलाई। र अर्को तन्तु भनेको यो कपडाहरू, जति हामीहरूले लगाएका वस्त्रहरू छन्, यी धागाले निर्माण भएका, यी के गरी पवित्र हुन्छन् भन्दा यो त हामीहरूलाई पनि थाहा छँदैछ, पानीले धुँदा पानी, हावा र घामको संयोगले यी सबै पवित्र हुन्छन्। पानीमा पखालो अनि घाममा सुकायो, हावाको स्पर्श र घामको स्पर्शले यी वस्तुहरू शुद्ध हुन्छन्। र अर्को हो रस। रस भनेको दुध आदि भयो, घिउ, तेल आदि, यी जो रस तत्त्वहरू छन् यिनीहरूलाई तताउँदाखेरि, आगामा तताउँदा र निश्चित समय बितिसकेपछि यी पवित्र हुन्छन्। र अर्को हो तेजस तत्त्व, रज तैजस, तेजस रस तैजस, तेजस तत्त्व भनेको यी सुन, चाँदी, यी तामा आदिले, यी पित्तल आदिले, आदि वस्तुहरू भनौँ न, धातुहरू, यिनीहरूका जो पात्रहरू छन् प्रयोगमा आइरहेका हुन्छन्, त यिनीहरू चाहिँ खरानी, माटो, अमिलो, अब हेरेर कुन पात्र हो, के को पात्र हो, त्यसमा सुन चाँदीका पात्र छन् भने यिनीहरूलाई अति पवित्र मानिन्छ। यसो पानीमा चोबलेर निकाल्दा शुद्ध हुन्छ, त्यसलाई मस्काइरहनु पर्दैन, मस्को ल्याएर मजाले अन्य प्रयोग गरेर माझिराख्नु पर्दैन। जो सुन चाँदीका पात्रहरू हुन् यसमा दोष रहन सक्दैन, त्यो टिक्दैन कुनै पनि अन्य चिजहरू, त्यस हुनाले पानीले पखाल्दा पनि त्यसलाई शुद्ध मानिन्छ। अब तामा अन्य पित्तलहरूका यी धातुहरू छन् भने तामा आदिका धातुहरूमा त्यो अमिलोले माझ्ने भन्ने पनि छ, खरानीहरू विशेष प्रयोग गरेर त्यसलाई सफा गर्न सकिन्छ। र आगाले पनि एकचोटि आगामा तताइसकेपछि यी अति पवित्र मानिन्छन्। र अर्को हो चर्म भनेका यी छालाबाट बनेका वस्तुहरू, जस्तो आसनीहरू हुन्छ, आसनी, मृगचर्म आदि, बागम्बारहरू हुन्छन् बस्ने, कसै कसैका साधकहरूले पनि त्यस्ताहरू प्रयोग गर्नुभएको हुन्छ। अनि जुत्ताहरू, लाउने जुत्ताहरू कसैका छालाका हुन सक्छन्। र यी वस्तुहरू केले भन्दा हावा, घाम र विशेष मार्जनले नै यी वस्तुहरू शुद्ध हुन्छन् भनेर यहाँ बताउनु हुन्छ यो 12 नम्बरको श्लोकमा। यो जुन अपवित्र वस्तुले लतपतेका यी काठका सामग्रीहरू चाहिँ त्यसलाई खुर्केर नै शुद्धि गर्ने भनेर अन्य अन्य शास्त्रहरूमा, स्मृति आदिमा पनि आएको छ। र यहाँ भन्दै हुनुहुन्छ, अमेद्य लिप्तम यद्येन गन्धम लेपम व्यपोहति भजते प्रकृतिम तस्य तत् शौचम तावदिष्यते हे भनेर यहाँ शुचिताको अझ व्याख्या गर्दै भन्दै हुनुहुन्छ। अमेद्य लिप्तम यद्येन गन्धम लेपम व्यपोहति, जो यी वस्तुहरूमा लाग्छ फोहोर वस्तुहरू टाँसिए, चिपचिपाहट भयो, चिप्लोपन छ, त्यो दोषले दूषित बनाएको छ भने जबसम्म त्यसलाई हामीहरूले राम्ररी सफा गरिँदैन, पुरै अलग गरिँदैन त्यो दोषलाई, तबसम्म यो पुरा पुरा यो शुद्धि आउन सक्दैन। त्यो जब त्यो चिपचिपाहट, त्यो चिप्लोपन हटेर जान्छ त्यो दोष, तब मात्र, जब त्यो वस्तु पहिलेको आफ्नो प्रकृतिमा फर्केर आउँछ। त्यो वस्तु निर्माण हुँदा कस्तो थियो, त्यसमा अन्य सामग्रीहरू राख्यो, अन्य चिजको संसर्गले त्यो दूषित भयो, चिप्लो छ, दुर्गन्धित छ भने त्यसको त्यो चिप्लोपन, त्यो दुर्गन्ध सबै हटाएर त्यो मूल रूपमा निर्माण हुँदा पहिले कस्तो थियो त्यही रूपमा जबसम्म त्यो वस्तु आउँदैन फर्केर तबसम्म त्यो शुद्ध हुँदैन। जस्तो माटाका वस्तुहरूमा अब पहिले पहिले त माटाका यी भाँडाकुँडाहरू प्रयोगमा आउँथे। गुरुहरूले दृष्टान्त दिनुहुन्छ त कसैले माटाका भाँडामा दाल बनायो हन्डीमा, अनि त्यो माझ्ने बेलामा चाहिँ जुठा भाँडामा लगेर त्यो माटाको हन्डी पनि राखेर माझिदिए। यो घटना थाहा भएन उसलाई, यो पात्र शुद्धिका बारेमा थाहा रहेनछ, नयाँ आएको विद्यार्थी एकै ठाउँमा त माझ्ने हो भनेर लगेर बनाएको पात्रमा माटाको हन्डीमा बनाउँदै लगेर त्यही खाएका जुठा पात्रमा राखेछ। अब गुरु आउनुभयो, गुरुले यसो देख्नुभयो, लु बर्बाद गर, अहिले त्यो सबै भाँडै बेकार बनायो, माटाको भाँडो अब सबै अशुद्ध भयो, र ल यो तैँले अशुद्ध गरिस् भन्दा माझिरहेको रहेछ ऊ। खुब माझेर राम्रो बनाएर ल्याएछ, अनि ल मैले शुद्ध गरेँ भनेर भन्यो। गुरुले भन्नुभयो माटाको भाँडो यसरी शुद्ध हुँदैन बाबु, यसलाई लगेर तता तातो रातो पार आँखामा लगेर अनि मात्र यो शुद्ध हुन्छ। हैन त्यसको दुर्गन्धहरू, त्यसमा प्रयोग भएको हैन त्यो लेपहरू, त्यो चिपचिपाहटहरू, त्यो सबै जबसम्म पूर्ण रूपमा नष्ट हुँदैन र ऊ पहिलेको आफ्नो प्रकृतिमा फर्केर आउँदैन तबसम्म त्यो शुद्ध हुँदैन। भजते प्रकृतिम तस्य तत् शौचम तावदिष्यते, त्यसैलाई नै शुद्धता, त्यसैलाई नै शौच भनिन्छ हैन, पवित्रता। पहिलेकै अवस्थामा फर्केर आउनु पर्यो त्यो प्रयोग गरेर। कुनै वस्तु प्रयोग गरिसकेपछि त्यो प्रयोग गर्नुभन्दा पहिलेको अवस्थामा जबसम्म त्यो पात्रलाई हामीहरूले ल्याइँदैन तबसम्म त्यो पवित्र मानिँदैन भनेर यहाँ शौचताको पनि यहाँ महत्त्व बताउँदै हुनुहुन्छ भगवानले। र अर्को श्लोकमा भन्दै हुनुहुन्छ, यो 14 नम्बरको श्लोकमा भगवानले भन्न लाग्नुभयो, यो शौच अन्य पनि धेरै प्रकारका हुन्छन्। स्नान दान तपोवस्था वीर्य संस्कार कर्मभिः मत्स्मृत्या चात्मन शौचम शुद्ध कर्माचरेत् द्विजः भनेर यहाँ बताउँदै हुनुहुन्छ। यहाँ वस्तुहरूको शुद्धि, यो वस्तुहरूका बारेमा, यो शुद्ध शुद्धिकै बारेमा यहाँ चर्चा गर्दै हुनुहुन्छ भगवानले। यो हामी मानव जति पनि छौँ, मानवहरूले अन्य वस्तुहरूको शुद्धिका बारेमा चर्चा गर्नुभयो। अब हाम्रै शरीरको शुद्धि, यो मानसिक शुद्धि र आत्मिक शुद्धि कसरी हुन्छ, मनलाई कसरी हामीले शुद्ध गर्न सकिन्छ, हामीहरूले यो शरीरलाई कसरी शुद्ध गर्न सकिन्छ र यो आत्मालाई शुद्ध कसरी गर्न सकिन्छ, यसको रहस्य यस श्लोकमा भगवानले खोल्दै हुनुहुन्छ। र खोल्ने क्रममा भन्नुभयो स्नान दान तपो हैन अवस्था वीर्य संस्कार कर्मभि भनेर यति चिजबाट हामीहरूले आफूलाई पवित्र पार्न सकिन्छ। स्नानले शरीरमा लागेको जो दोष छ, शरीरको शुद्धि केले हुन्छ भन्दा स्नानले हुन्छ। शरीर शुद्धिका लागि स्नान गर्नुपर्दछ। बाहिरबाट केही फोहोर लागेको छ भने त्यसलाई नपखालिकन ननुहाइकन त्यो फोहोर जाँदैन। स्नानले तनको शुद्धि हुन्छ। र अर्को हो दान। दान भनेको धनको शुद्धिका लागि दान गर्नुपर्दछ। हामीहरूले हाम्रो आय आर्जनमा, हाम्रो कमाइमा, हामीहरूको जो जम्मा पुँजी छ, सम्पत्ति छ, त्यसमा कति कति प्रकारले कतिको दुःख कष्ट, कतिको अधिकार के के आएको हुन सक्छ भनेर दोषहरू बताइन्छ, बताएको छ शास्त्रमा। जसरी अन्न घरमा नव अन्न भित्र्याउँदा, नयाँ अन्न घरमा ल्याउँदाखेरि शास्त्रकारहरूले त्यो अन्न उत्पन्न, त्यो परिपाक हुने बेलासम्म कुन कुन प्रक्रियाबाट त्यो अगाडि बढेको छ र त्यहाँ कति प्रकारका दोषहरू आएको छ त्यो अन्नमा भनेर त्यो अन्न बनाएर भगवानलाई भोग लगाएर हवन आदि गरेर मात्र त्यसलाई स्वीकार्दाखेरि त्यो सुपाच्य हुन्छ। त्यो अन्नले हामीहरूलाई उकास्दछ, माथि पुर्याउँदछ, हाम्रो बुद्धिलाई पनि शुद्ध गर्दछ। अब त्यो भगवानलाई भोग नलाइकन, अर्पण नगरिकन, हवन आदि नगरिकन हामीहरूले त्यस्ता अन्नहरू ग्रहण गर्यौँ भने त्यसले हाम्रो बौद्धिक स्तरलाई, मानसिक स्तरलाई पूर्ण रूपमा नष्ट गर्छ भनेर शास्त्रमा बताएको छ। त जसरी त्यो अन्न बाली घरमा भित्र्याउँदा त्यहाँ विभिन्न दुःख कष्ट, धेरै जीवहरूको हिंसा भएको हुन्छ, त्यसै गरी आर्जन, धन आर्जनमा भने त्यस्तै सानो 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 दोष अनुभव गर्नुहुन्छ कतिले। यद्यपि हामीहरूले हेर्दा त हामीहरूले मेहनत गरेर कमाएको भन्ने हुन्छ, तर त्यही पनि त्यो धनका साथमा सूक्ष्म दोषहरू पनि आएका हुन्छन्। तर त्यो धनको दोषले गर्दा मनमा चयन हुँदैन, अशान्त पारिरहन्छ। त्यस हुनाले त्यो धनको शुद्धिका लागि दान भनेर यहाँ बताउनु भएको छ। दानले धनको शुद्धि हुन्छ। र तप, तपले के हुन्छ भन्दा इन्द्रियको शुद्धिका लागि तप, हाम्रा इन्द्रियहरू छन्। तप भनेको चिन्तन गर्ने, एउटा रोक्ने दबाब के आफ्ना भावनाहरूलाई, आफ्ना वासनालाई नियन्त्रण गर्ने क्षमताको विकास हो तप भनेको। इन्द्रियमा संयमता हो हैन तप भनेको। चिन्तन मनन, त्यो विषयवस्तुलाई राम्ररी जानेर आफूलाई आफ्नो नियन्त्रणमा राख्नु। त यी तपस्याले तपद्वारा इन्द्रियहरूको शुद्धि हुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। इन्द्रिय शुद्धिका लागि तप भनेर यहाँ बोध गराउनुहुन्छ। र अवस्था, तपपछि आउँछ अवस्था। अवस्था भनेको एउटा निश्चित अवस्थामा पुगिसकेपछि हाम्रा कति आदतहरू आफै छुटेर जान्छन्। जुन बाल्य अवस्थामा, अपरिपक्व अवस्थामा जो दोष थियो, जुन दोषलाई पनि हामीहरूले गुण मानेर त्यसलाई स्वीकारेका थियौँ, तर त्यो समय सँगसँगै एउटा परिपक्वता अवस्था आइसकेपछि ती धेरै दोषहरू आफै छुटेर जान्छन्। ए, यो मैले गलत गर्दै रहेछु, यो नराम्रो रहेछ। अब त्यो आदत भयो भने छुटाउन गाह्रो हुन्छ हैन। बोध भएपछि एउटा अवस्था विशेषमा पुगिसकेपछि उसलाई आफै बोध हुन्छ र उसले परित्याग गर्छ। यो पनि एक पक्ष छ। एउटा अवस्थामा पनि एउटा अवस्था विशेषमा पुगिसकेपछि त्यसमा एउटा प्रकारको शुद्धता आउँदछ। अर्को वीर्य भनेको शक्ति र सामर्थ्यद्वारा जो आफ्नो जो आध्यात्मिक होइन, यो आत्मिक र शारीरिक शक्ति बढाउनका लागि यी जति पनि दोषहरू छन्, यी दोषहरू हामीहरूको इम्युनिटी के भन्दा रहेछन् अहिलेको भाषामा, त्यो भित्रको क्षमता भनौँ न, यो उत्साह, यो हौसला, यसले पनि ती दोषहरूलाई कम गर्नका लागि सहयोग पुर्याउँछ। यी अल्छीपनहरू छ, अल्छी गर्छ भने ती सबैलाई हटाउँछ। आफूभित्र यो आत्मिक र शारीरिक शक्ति हामीहरूले बढायौँ भने, यसलाई अलिकति वृद्धि गर्ने हो भने, यो सामर्थ्य, शक्ति र सामर्थ्यलाई अलिकति बढाउने हो भने ती दोषहरू हटेर जान्छन्। र अर्को हो स्नान, दान, तप, अवस्था, वीर्य र संस्कार। यी संस्कारहरूद्वारा पनि शुद्धिलाई प्राप्त गर्न सकिन्छ। यी षोडश संस्कारहरू, पञ्च संस्कारहरू यो धार्मिक विधिद्वारा, अनुष्ठानद्वारा यो गर्ने हाम्रो चलन छँदैछ, यसैलाई नै यहाँ बताउनु भएको हो। र अर्को कर्मद्वारा, कर्म भनेको नित्य कर्म, जो हाम्रो दिनचर्या छ। दिनचर्या अध्यायमा हामीहरूले अनुभव गरेका छौँ, हामी सबैलाई थाहा छ हाम्रो यो जीवनलाई बिहानदेखि बेलुकासम्म कसरी हामीहरूले व्यतीत गर्ने भनेर ऋषिहरूले बताउनु भएको छ। बिहान कसरी उठ्ने, राति कसरी सुत्ने, हैन। ओछ्यानमा आँखा खुलेदेखि आरम्भ भएको हाम्रो कर्म त्यो सबै सकेर कार्यक्षेत्रबाट पनि फर्केर आएर बेलुका ओछ्यानमा सुत्दा कसरी सुत्ने त्यहाँसम्म त्यो विधिहरू बताउनु भएको छ, त्यो क्रमिक रूपमा। त्यसलाई दिनचर्या अध्याय भनिन्छ। अर्को जीवनचर्या त षोडश संस्कारहरू आयो। गर्भाधान संस्कारदेखि लिएर मृत्यु संस्कार पर्यन्त पुरै जीवनलाई विभिन्न संस्कारमा, विभिन्न आयाममा ढालेर विभिन्न अवस्थामा विभिन्न कर्महरू गराउँदै गराउँदै परमार्थसम्म जोड्ने प्रक्रियाहरू, यी संस्कारहरूको उत्पत्ति र अनुसन्धान यही भूमिमा भएको छ र त्यस अनुरूप नै हामीहरूले आफ्नो जीवनयापन सकेसम्म गर्दैछौँ। र यसलाई जीवनचर्या अध्याय भनिन्छ भने यो दैनिक कार्यतालिकालाई चाहिँ दिनचर्या भनेर शास्त्रमा बताएको छ। त दिनचर्या हाम्रो ठिक हुनुपर्छ, नित्य कर्महरूद्वारा पनि यो शुद्धिलाई प्राप्त गर्न सकिन्छ। यो त सामान्य भए। र यहाँ विशेष सबभन्दा ठुलो के हो भन्दा आत्माको शुद्धि, आत्मा शुद्धिका लागि के उपाय छ भनेर विचार गर्दा हजुरहरूलाई पनि थाहा छ, सारा शास्त्रको घोषणा पनि यही हो र भगवानले पनि यहाँ घोषणा गर्दै हुनुहुन्छ, मत स्मृत्या चात्मना शौचम। आत्मालाई शुद्ध पार्नका लागि, आत्मालाई पवित्र पार्नका लागि के हो भन्दा मत स्मृत्या भन्दै हुनुहुन्छ भगवानले, मेरो स्मरण, मेरो चिन्तन, आत्मन शौचम, मत स्मृत्या आत्मन शौचम। सर्वोच्च सबैभन्दा श्रेष्ठ जो आत्मिक शुद्धि भनेको आत्मालाई पवित्र पार्ने उपाय के हो भन्दा, के गर्दा हुन्छ भन्दा भगवानले बताउँदै हुनुहुन्छ। हेर्नु, सबै साधनहरू यहाँ आएर टुङ्गिन्छन्। यहाँ जति पनि शुद्ध शुद्धिको कुराहरू आयो, यस्तो देशमा बस्नु, यसरी प्रयोग गर्नु, यो भाँडो यसरी शुद्धि हुन्छ, यो शरीर यसरी शुद्धि हुन्छ, धन यसरी शुद्ध हुन्छ, इन्द्रिय यसरी शुद्धि हुन्छ भनेर बतायो। यो सबै के का लागि भन्दा यो आत्माका लागि हो। आत्मा त अङ्गी हो, यो सबै अङ्ग हुन्, देश काल यी सबैहरू अङ्ग हुन्। यो पवित्र ठाउँ, पवित्र समय, पवित्र बेला, यो जति पनि आयो अहिलेसम्म यी सबै अङ्गका रूपमा आयो। यसमा अङ्गी भनेको आत्मा। यो सबै शुद्धाशुद्धि के का लागि गर्यो भन्दा आत्मालाई हो, यसको प्रभाव आत्मासम्म पुगोस् भनेर। त भगवानले भन्दै हुनुहुन्छ यहाँ सर्वोच्च आत्मिक शुद्धि चाहिँ के हो, के गर्दा चाहिँ यो आत्मा पवित्र हुन्छ भन्दा भगवानले भन्नुभयो मत स्मृत्या, मेरो स्मरण गर। मेरो स्मृति भन्दा, मेरो स्मरण भन्दा, मेरो चिन्तन, मेरो ध्यान भन्दा यो आत्मा र अन्तःकरणलाई, मन, बुद्धि, चित्त, अहंकारलाई र यो परम आत्मालाई शुद्ध गर्ने अर्को उपाय नै छैन। यही नै सर्वोपरि उपाय हो मेरो चिन्तन। अब यहाँ पनि यो घट्दछ, अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा या स्मरेत पुण्डरीकाक्षम स बाह्याभ्यन्तर शुचि। बाहिर भित्र सबै तरिकाले, बाहिर भनेको यी द्रव्यहरू जति पनि शुद्ध भए, शुद्ध शुद्धिमा द्रव्य शुद्धिको कुरा आयो, यी पार्थिव वस्तुहरू बाह्य भ्यन्तर, बाहिरी शुद्धि पनि र भित्री शुद्धि पनि यो केले हुन्छ भन्दा अपवित्र पवित्र वा सर्वावस्थाङ्गतोपि वा य स्मरेत पुण्डरीकाक्ष। भगवान पुण्डरीकाक्षलाई कमलनयन भगवानलाई सम्झिसकेपछि, भगवानका ती कमल जस्ता दृष्टि परिसकेपछि अशुद्धि केही रहँदैन, सबै शुद्ध हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। सबैभन्दा श्रेष्ठ भनेको आत्मशौच। आत्मशौच केले हुन्छ भन्दा भगवानले भन्दै हुनुहुन्छ मेरो स्मृतिले, भगवत स्मृति नै सर्वोपरि हो भनेर यहाँ बताउनु भयो। बताएर फेरि भन्दै हुनुहुन्छ, यसलाई अझ व्याख्या गर्दै भन्दै हुनुहुन्छ, मन्त्रस्य च परिज्ञानम कर्म शुद्धि मदर्पणम धर्म सम्पद्यते षड्भि अधर्मस्तु विपर्ययः भनेर बताउँदै हुनुहुन्छ। मन्त्रस्य च परिज्ञानम कर्म शुद्धि मदर्पणम धर्म सम्पद्यते षड्भि अधर्मस्तु विपर्ययः। अब मन्त्र शुद्धि केले हुन्छ भन्दा परिज्ञानम, मन्त्रका बारेमा ज्ञान हुनु पर्दछ, राम्ररी ज्ञान हुनु पर्दछ। त्यो मन्त्र कहाँबाट आएको हो, कसले प्रयोग गरेको हो, शास्त्रमा छ कि छैन, वेदमा छ कि छैन, आचार्यले त्यसलाई स्वीकार गर्नुभएको हो कि होइन, त्यो गुरु परम्पराबाट प्राप्त हो कि होइन, त्यो सबै मन्त्रको बारेमा जान्नुपर्ने हुन्छ। अब पुस्तकमा भेटे भन्दैमा जहाँ भेट्यो त्यहीँ जसले भन्यो त्यहीले सुनेकै भरमा एउटा मन्त्र लिएर जप गर्न बस्नु हुँदैन। मन्त्रको राम्रो परिज्ञान हुनु पर्दछ। परिज्ञान भनेको परित्त चारित्र्य, त्यो कहाँको हो, कसको हो, को सम्बन्धी हो, त्यसको अर्थ के हो, त्यसको अनुसन्धान विधि के हो, त्यसको फल के हो, के प्राप्तिका लागि, त्यो सबै पूर्ण ज्ञान हुनुपर्छ। मन्त्रको शुद्धि भनेको अशुद्ध मन्त्र जप्नु हुँदैन भनेको वास्तवमा अशुद्ध मन्त्र भनेको अब कसै हामीहरूले जानेको चाहिँ कुनै एउटा अक्षर छुटो भने, एउटा मात्रा छुटो भने त्यसलाई मात्र हामी अशुद्ध मान्छौँ नि, त्यसलाई मात्र अशुद्ध मानिँदैन। मन्त्र शुद्धि भनेको मन्त्र त्यसलाई पूर्ण ज्ञान हुनुपर्छ। त्यो मन्त्रको अर्थसहितको बोध छैन भने त्यो मन्त्रलाई पनि अपुरो मान्नु हुन्छ। मन्त्र शुद्धि त्यत्तिकै हुँदैन। मन्त्रस्य च परिज्ञानम, मन्त्रको सही ज्ञान हुनु, त्यसको अर्थ, त्यसको उचित विधि थाहा पाउनु नै मन्त्र शुद्धि हो, परम्पराबाट आएको हुनुपर्दछ। अब शास्त्रमा त कति मन्त्र छन् भन्दा 7 करोड मन्त्र छन्। शास्त्रमा 7 करोड मन्त्र छन्। 7 करोड मन्त्रमा अब कुन मन्त्र गुरुबाट लिने हैन? गुरुले दिएको मन्त्रका बारेमा ज्ञान, सबै मन्त्र जान्नुपर्छ भन्ने छैन। गुरुले दिएको, गुरुले जो विधि सिकाउनु भएको छ त्यो विधि र त्यो मन्त्र थाहा भयो भने भइहाल्यो, अरू आवश्यक छैन। 6 करोड भन्दा त्यो 99,99,099 मन्त्रलाई ध्यान दिइराख्नु परेन, एउटा मन्त्र जानु भने त भइहाल्यो। त्यस्तो त्यसैलाई नि मन्त्र शुद्धि भनिन्छ। मन्त्रस्य च परिज्ञानम, मन्त्रको ज्ञान हुनु मन्त्र शुद्धि हो। कर्म शुद्धि मदर्पणम, र कर्मको शुद्धि भनेको भगवानलाई अर्पण गर्नु पर्दछ। कर्म गरेर जति पनि कर्म, यो अखिल कर्म मेरा लागि होइन, म पनि भगवानको र मलाई मिल्ने आनन्द पनि मेरा लागि होइन, यो आनन्द पनि भगवानकै लागि भन्ने भाव हुनुपर्छ। यत् करोसि गीतामा आउँछ नि, यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पणम भनेर भगवानले भन्नुभएको छ, मलाई अर्पण गर भनेर। त्यही भएर यहाँ कर्म शुद्धिर मदर्पणम, कर्मको शुद्धि कसरी हुन्छ? जतिसुकै हामीहरूले ठुल्ठुला यज्ञ गरौँ, पाठ पूजा लाउँ, कथा प्रवचन गरौँ, सामाजिक कार्यहरू गरौँ, निर्माण गरौँ, अनुष्ठानहरू, जतिसुकै कर्म गरौँ, त्यो कर्म गर्दाखेरि त्यहाँ आफ्नो नाम, आफ्नो अहङ्कार र त्यहाँ फलको इच्छा छ भने त्यो कर्म स्वाहा हो भनेर शास्त्रमा बताइन्छ। आफ्नो नामको चाहना छ, फलको चाहना छ, अहङ्कारलाई वृद्धि जति जति कर्म गर्छ त्यति त्यति अहङ्कार बढाइरहेछ भने त्यसले कर्म शुद्धि हुँदैन, त्यो कर्मले बाँध्दछ, त्यो पवित्र कर्म भएन, अपवित्र कर्म हो। ती कर्मले संसारमा बाँधेर राख्दछन्। फलको चाहनाले गरेका, अहङ्कारले, इगोले गरेका, त्यसलाई बढाउनका लागि गरेका र आफ्नो नाम प्रशंसाका लागि गरिरहेछन् भने ती कर्मले संसारमै बाँधेर राख्दछन् र त्यो कर्म शुद्ध कर्म मानिँदैन। कर्म भनेको त हामीहरूलाई भगवानका काखमा पुर्याउने, र ती कर्म कसरी गर्नु पर्यो भन्दा ती कर्म गर्दा भगवानका लागि, भगवानलाई अर्पण गरेर यी कर्म गर्नु पर्दछ। र अर्को हो धर्म सम्पद्यते षड्भि, यी छवटा चिजले धर्म सम्पादन हुन्छ भनेर अगाडिकै कुराहरूलाई यहाँ दोहोऱ्याउँदै हुनुहुन्छ। छवटा चिज भनेको देश, काल, द्रव्य, कर्ता, मन्त्र र कर्म, यी छवटा चिजको संयोग हुनु पर्दछ। यी छवटा चिज शुद्ध छन् भने धर्म शुद्ध हुन्छ। छवटा चिजमा एउटा मात्र अशुद्ध छ भने त्यो धर्म अशुद्ध हुन्छ, त्यो धर्म। त्यही भएर त हाम्रा आचार्यहरूले त्यो धर्मका पछाडि नलाएर दाता फलदाता भगवानका पछाडि लाग है, सर्वधर्मान परित्यज्य, उपाय रूपले केही कर्मलाई नपक्र, किन भन्दा त्यो धर्म हुनै सक्दैन। यी छवटा शुद्धि चाहिन्छ धर्मका लागि। के के शुद्धि चाहियो भन्दा देश शुद्धि, एउटा पवित्र ठाउँ चाहियो। अर्को काल शुद्धि, पवित्र समय चाहियो। अर्को द्रव्य शुद्धि, हामीहरूले प्रयोग गर्ने ती वस्तुहरू कस्ता छन् के थाहा छ, कहाँबाट बनेर आए, के के चिज मिसिएर आएको छ हामीहरूलाई थाहा छ। हामी एउटा कपडा ल्याउँछौँ, ध्यान त्यहाँ चाहिँ एउटा वस्तु किनेर ल्याउँछौँ, त्यो अर्पण गर्छौँ। त्यो कहाँ वस्तु बनेको छ, कस्तो चिजबाट बनेको छ, त्यहाँ के के तत्त्वहरू मिलेको छ भनेर हामीहरूलाई थाहा छैन, त्यो ज्ञानै छैन। अब परम्परामा त चल्दै आएको छ, अब माहौलै त्यसैको छ, त्यसलाई प्रयोग गरिन्छ, यो राम्रै होला भनेर। तर अलिकति केही अशुद्ध चिज त्यहाँ मिश्रित छ भने त्यो त धर्मले त केही दिँदैन, धर्मको फल सबै स्वतः नष्ट हुन्छ। र कर्तामा हुने योग्यता हामीमा छ कि छैन, त्यो सम्पत्ति हैन छ कि छैन, त्यो कर्म गर्ने योग्यता हामीमा छ कि छैन। जसरी कुनै पनि क्षेत्रमा अहिले भनिन्छ नि जागिर खानका लागि एउटा निश्चित योग्यता चाहिन्छ, त धार्मिक कर्म गर्नलाई पनि शास्त्रले योग्यता बताएको छ कर्तालाई, यति चिज हुनुपर्छ बेसिक, त्योभन्दा धेरै भएको त राम्रो, तर कम्तीमा पनि यो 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 यही कुरा हुनु पर्दछ कर्तामा, कुनै अनुष्ठान गर्ने कर्तामा। त्यो छ कि छैन त्यो कर्तामा। कर्तामा एउटा गुण कमी छ भने पनि त्यो धर्म सम्पादन हुँदैन। र अर्को मन्त्र, मन्त्र शुद्धि छैन भने, उच्चारण गर्दा मन्त्रमा त्रुटि आयो भने, त्यो सबै स्वाहा भइहाल्यो, विपरीत हुन्छ। र अर्को हो कर्म। कर्म भनेको त कर्मको परिज्ञान छ कि छैन र, त्यो गर्ने तरिका विधिहरू। त यी छवटा चिज चाहिन्छ एउटा धर्म सम्पादन हुनका लागि। यो छवटा चिजमा एउटा मात्र बिग्रियो भने पनि सबै धर्म नष्ट हुन्छ। त यहाँ यही बताउँदै हुनुहुन्छ, मन्त्रको परिज्ञानले मन्त्र शुद्धि, कर्मको शुद्धि मदर्पणम, भगवानलाई अर्पण गरिसकेपछि त्यो सबै शुद्ध भयो, र धर्म सम्पद्यते षड्भि, यो छवटा चिजबाटै धर्मको सिद्धि हुन्छ। र यी छवटा तत्त्वदेखि विपरीत भएमा अशुद्ध हुन्छ, त्यो अधर्म बन्दछ। त्यो कर्महरू सबै अशुद्ध र अधर्म भन्छ, त्यसैलाई नै अधर्म हुन्छ भनेर यहाँ बताउनुहुन्छ। त यो हाम्रो यो 15 श्लोकसम्मको हामीहरूले यो अनुभव गर्यौँ। आजको सत्रमा 1 घन्टा भएछ। अब धेरै हतार नगरौँ, बिस्तारै बिस्तारै यो चतुर्मास पनि छ लागेको, यो सकेपछि हाम्रो चतुर्मासकै विधि निषेधहरूका बारेमा हामी चर्चा गर्ने नै छौँ। त आजको यो सत्सङ्ग यो एकादश स्कन्धको 21वां अध्यायको 15वां श्लोकसम्म हामीहरूले अनुसन्धान गर्यौँ। त्यहाँदेखि अगाडिको अब हामी क्रमैसँग अगाडि बढ्ने नै छौँ। र अन्तिममा आएर हामीहरूले यो तीन प्रकारको जो शुद्धि, मन्त्र शुद्धि, कर्म शुद्धि र धर्मको शुद्धि र धर्म कसरी त्यो सम्पादन हुन्छ यसका बारेमा श्रवण गऱ्यौँ। र यसदेखि विपरीत अधर्म, यसको अभावमा स्वतः अधर्म हुन्छ भनेर उद्धवजीलाई भगवानले बताउँदै हुनुहुन्छ। यही हामीहरूले यो सत्सङ्गलाई विश्राम गरौँ। यी आफ्ना वाणीलाई भगवानका श्री चरणमा समर्पण गर्दै आफ्ना यी वाणी आचार्य र परमाचार्यका श्री चरणमा, भगवान श्री वेंकटेश र भगवान वराहका श्री चरणमा अर्पण गर्दै हजुरहरू सबैबाट आजलाई बिदा लिउँ। सबैमा जय जय श्रीमन्नारायण। भक्तवत्सल भगवान को जय हो,
जय श्रीमन्नारायण।
जय हो।
जय श्रीमन्नारायण।
श्री वेंकटेश भगवान को जय हो,
जय हो।
जय श्रीमन्नारायण।
श्री यज्ञ वराह भगवान को जय हो,
जय हो।
जय।
वराह क्षेत्र धाम को जय हो।
जय हो।
सबैमा जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
श्री स्वामीजी महाराजको जय।
नारायण। जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।